वचनको लागि कन्जुसै नगरिकन एकदम जोरदार तालीले एकदम ईश्वरसँग कनेक्ट हुनाले हजुर बजाउनुहुन्छ, त्यसको पनि ज्याला पाइसक्नुभयो। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा भन्दै फेरि पनि हाम्रो उद्धार शान्ति केन्द्रकै प्रमुख उपप्रमुख हाम्रो सरज्यू म्यामज्यू उहाँको समस्त परिवारको लागि पनि म शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु र यसै गरेर धन्यवाद गर्न चाहन्छु। टाढाको दूरीलाई नजिक बनाउनु हुने त शाखा शाखा गाउँ ठाउँ कुना काप्चामा चलाएर दिन दुखीको उद्धार र सुधार गर्नुहुने प्रमुख उपप्रमुख सरज्यू म्यामज्यू प्रति पनि म शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु र यसै गरी धन्यवाद गर्न चाहन्छु केन्द्रकै लिडर, शाखा लिडर, सम्पूर्ण लिडर म्याम सरज्यूप्रति पनि शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। गाम्चा हेटमा पनि आफ्नो कामलाई नहेरी ईश्वरको कार्यमा अगाडि बढ्नुहुने सरज्यूप्रति पनि म शिर झुकाई उच्च सम्मान त ईश्वरको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। त यसै गरी धन्यवाद गर्न चाहन्छु आफ्नो कामलाई नहेरी ईश्वरको कार्यमा अगाडि बढ्नुहुने लिडर सर म्याम प्रति पनि म शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र आज 3 घण्टाको महिमा सम्हाल्नुहुने हाम्रो म्यामज्यूप्रति पनि शिर झुकाई उच्च सम्मान त ईश्वरको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। आज हामीलाई वचनद्वारा बनेको भजनलाई एकदम सुमधुर धुन दिएर हामीलाई नाचौँ नाचौँ गाउँ मन लाग्ने स्वरमा स्वर शब्दमा शब्द मिलाएर एकदम उत्साहित गर्नुहुने हाम्रो म्युजिक टिम सरज्यू दुबईलाई पनि म शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आज हाम्रो निरज सरको जन्मदिन परेको छ हैन, उहाँको एकदमै परमेश्वरले यो धरतीमा ल्याउनु भएको दिन, त उहाँको एकदमै जन्मदिनको लाखौँ लाखौँ शुभकामना गर्न चाहन्छु। त ईश्वरको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। फेरि पनि ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। त आज धेरै लामो समयपछि क्यामेरा प्रशंसा सर हाम्रो सामु हुनुहुन्छ। कतिलाई एकदमै खल्लो भएको थियो, काम विशेषले गर्दाखेरि हामीलाई जति पनि यहाँ आउनुभएको छ, यहाँ आउनुभएकोले त वचन गवाही शिक्षा उत्साहित गर्न पाइन्छ। त टाढा टाढाबाट हेर्नुहुने सम्पूर्णको लागि एकदमै उत्साहित गवाही वचन सुन्नको लागि क्यामेरामा रहनुहुने हाम्रो सरज्यूप्रति पनि म शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त ईश्वरको भरिपूर्ण आशीर्वाद परिरहोस्। त परमेश्वरले चुनेर ल्याउनु भयो आज शनिबारको बसैमा। जति पनि परमेश्वरले टाउको गर्नुहुन्न, आत्मा गर्नुहुन्छ, परमेश्वरले चुनेर ल्याउनु भयो परमेश्वरको निर्दोष सन्तानहरू, परमेश्वरको आत्माबाट जन्मिने भएको सम्पूर्ण सन्तानहरूप्रति पनि म शिर झुकाई उच्च सम्मान त ईश्वरको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त हामीले ईश्वर चिन्न एकदमै कठिनै हुन्छ हैन त हजुर? सजिलो छैन। यो त धर्म हो भनेर धर्म रहँदा धर्म रहँदा 1-2 वर्ष बितिहाल्छ हैन। बिहान हुन्छ, दिन्सु हुन्छ, बेलुका हुन्छ, राति रात काट्छन्, दिन्सु रात काटिन्छ, बिहान हुन्छ। यस्तै गरेर हाम्रो जीवन त्यसै गरी गएको थियो। शैतानले यता र उता हामीलाई हल्लाएको थियो, खेलेको थियो भने आज परमेश्वर पितासँग हामीले कनेक्ट भयौँ। जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ त्यो दिनबाट हामीले परमेश्वर पितासँग कनेक्ट भएपछि त्यो भूत आत्मा शैतान आत्मालाई हामीलाई हिजो त्यसले खेलाडी बनेर खेलेको थियो भने आज हामी आफै खुद खेलाडी बनेर त्यसलाई खेल्न सक्ने योग्यको बनाउनु भएको छ हैन त? मान्छेले त भन्छन् यो बकवास कुरा हो, यो नचैतो कुरा, डाक्टर चाहिँदैन, हस्पिटल बन्द गरे हुन्छ भन्छन् हैन। तर हाम्रो परमेश्वरले चिन्नेको लागि यो उपचारको हस्पिटल हो नि त। हाम्रो नदेख्ने डाक्टरले देख्ने हामीले उपचार गर्नुभएको छ हैन त हजुर? ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। ईश्वर नचिन्नेकोहरूको लागि संसारी दबाई, संसारको डाक्टर सही छ। हामी चिनेको मान्छेलाई हाम्रो स्वर्गको डाक्टर, स्वर्गको परमेश्वर सही छ हैन त हजुर? ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। किनकि यत्रो ठुला ठुला गवाई दिएर जानुभयो, गवाई परमेश्वरले दिनुभएको छ। आज हाम्रो गवाईको लागि आउनुहोस् भन्दाखेरि सबैजना डराउनु भयो या लजाउनु भयो, म जान्दिनँ, ईश्वर जान्दछ हैन त। परमेश्वरले सम्पूर्णले दिनुभएको छ गवाई। किनकि यहाँ आएर एकचोटि यसरी माइक समातेर पिता धन्यवाद गर्ने नै ठुलो गवाई हो नि त हजुर हैन। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हिजो ईश्वर नचिन्ता म पनि दुःखमा थिएँ, पीडामा थिएँ, कष्टमा थिएँ, भूत आत्मा, शैतान आत्माले मलाई पार्टीघरको समस्या हालिदिएको थियो, हड्डी नसाको समस्या हालिदिएको थियो, ग्यास्ट्रिक समस्या थियो भने हरेक रोग थियो, आँखाको समस्या थियो, चस्मा लाएर हिँड्नु पर्थ्यो, सबैले चस्मिस भनेर नाम पनि राख्ने सम्मान गरी चस्मा लाएर हिँड्नु पर्थ्यो भने आज परमेश्वर पिताले त्यो चस्मा पनि जुन दिन रोमी 10को अङ्गीकार गर्यो त्यो दिनबाट कतिखेर परमेश्वर पिताले फालिदिनु भयो। अहिले चस्मा लाउनै नपर्ने गरी यो सानो सानो अक्षर देख्ने योग्यको ईश्वरले बनाउनु भएको छ। त्यो रोग, त्यो चिन्ता, त्यो पीर कता गयो थाहै छैन। परमेश्वरमा आज हामीले माग्दाखेरि नपाउने के रहेछ त हजुर? सम्पूर्ण चिज पाइन्छ होइन? हामी जसले चाखेको छौँ त्यसले स्वाद पाउँछ, हो कि होइन? जसले चाखेको छैन त्यसलाई के थाहा त्यो स्वाद? न अमिलो छ, न गुलियो छ, न टर्रो छ, न खट्टो छ, थाहा छ त? हामीले चाखेको छौँ हाम्रो परमेश्वरको वचन, परमेश्वरको गवाई, शिक्षा पाएको छौँ हामीले। गुलियो छ हाम्रो परमेश्वर, मिठास छ भनेर हामीले चाखेको छौँ। हामीले त्यो गुलियोपनले आज संसारलाई सुगर हुन्छ अरे, प्रेसर हुन्छ अरे भने हामीलाई चाहिँ पोषण परमेश्वरले मिलाइदिनु भएको छ, होइन त? संसारीको भिटामिन ए होइन, संसारीको भिटामिन बी होइन, हाम्रो स्वर्गको भिटामिन ए, भिटामिन बी परमेश्वरले खुद हामीले प्रकट गरेर खिलाइरहनु भएको छ यतिखेर, यतिखेरै समयमा, होइन? हामीलाई भोलि होइन, पर्सि होइन, परमेश्वरमा विश्वास गरेपछि अहिले निको पार्थ्यो भनेपछि अहिले निको पार्नुहुन्छ, अहिले उठिसक्यो भनेपछि अहिले उठिसकेको हुन्छ। परमेश्वरमा असम्भव केही पनि छैन, होइन? तर हाम्रो विश्वासमा घटी कमी छ भने त्यो निको हुन पनि समय लाग्छ। तर आज नहोला, भोलि नहोला, पर्सिको दिनमा त अवश्य परमेश्वरले अर र खर बनाएर गवाई भन्ने योग्यको परमेश्वरले बनाउनुहुन्छ, होइन? हिजोको दिनमा हामी मरेको थियो, सुकेको थियो, होइन? केही न काम लाग्ने थिएन, त आज परमेश्वर पिताले हामीलाई सम्पूर्ण काम लाग्ने बनाएको छ। किनकि मरेकोलाई जीवित पार्ने भन्ने बित्तिकै मरेर दिन पुगेर मरेकोलाई पनि जीवित पार्ने होइन। हिजोको दिनमा हाम्रो हड्डी मारेको थियो, नसा मारेको थियो, मन मारेको थियो, हरेक चिन्ता फिक्री सबै मारेको थियो नि त। आज परमेश्वर पिताले त्यो मारेकोलाई पनि झन् होइन जीवित बनाइदिनु भएको छ। हाम्रो परमेश्वर पिताको योजना, परमेश्वर पिताको वचनको द्वारा हामीलाई त्यो हामीलाई मारेको शैतानलाई चाहिँ झन् मारेको मारेको गरेर हामीलाई त्यसबाट फेरि नयाँ पालुवा हामीलाई पलाएर चाहिँ जीवित बनाउनु भएको छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। आज परमेश्वरमा आउनुभयो भने हजुरले जस्तो सुकै पहाड जत्रो समस्या लिएर आउनुभएको छ भने पनि परमेश्वरमा केही पनि होइन है, यो त ठिक भइसक्यो, निको भइसक्यो, हजुरको काम बनिसक्यो भन्ने बित्तिकै परमेश्वरले खुद बनेर देखाउनु भएको छ नि त, होइन? काम्ने छोप्ने केही होइन, ब्लड क्यान्सर केही पनि होइन, सुगर प्रेसर केही पनि होइन, ठिक हुन्छ, त्यो हड्डी खिएको छन् केही पनि होइन, तयारी परमेश्वरले बनाइसक्नुभयो भन्ने बित्तिकै हामीलाई बनाइदिनु भएको छैन त हजुर। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। संसारीमा बाँचुन्जेल औषधि खानुपर्छ, बोकेर हिँडेको हुन्छ, तर हामीले त औषधि त खाएको छु, यहाँ आएर नखाएको होइन। अघि गवाई, वचन, शिक्षा, होइन त? यही हो नि हाम्रो लागि दबाई, स्वर्गको परमेश्वरले दिनुभएको दबाई। यो दबाई खाएर त आज यो हामी यहाँ आएर उभिएर बोल्न सक्ने बनाउनु भएको छ नि त, होइन त? गाउन जान्ने भएको छ, बोल्न जान्ने बनाउनु भएको छ परमेश्वरले। हिजो हामी छोरी मान्छेलाई चुलो चौकोको सबै काम मात्रै छोरी मान्छेको हुन्थ्यो, छोरा मान्छेको बाहिर काम गरेर कमाएर ल्याउने मात्रै काम थियो भने आज परमेश्वरले स्टेजमा उभिएर मेरो वचन बोला, मेरो काम गर भनेर हामीलाई खुद चुनेर ल्याउनु भएको हो नि त, होइन? पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। एक कक्षा नपढेको, स्कुलको कक्षा नदेखेको आमाहरूलाई त वचनद्वारा, आत्माको वचनद्वारा परमेश्वरले कस्ता कस्ता कुष्ठरोगीलाई शुद्ध बनाएको छ। क्यान्सर रोगीलाई निको पार्ने वचन बोल्ने योग्य कसले बनाउनु भयो त? परमेश्वर पिताले, होइन? जोरदार तालीले सम्मान गर्नुहोस्। म हुँदैन, म मर्छु, मेरो आयु यति नै रहेछ, मेरो भाग्य यति नै रहेछ भन्ने सन्तानहरूलाई पनि ओहो म त बाँच्ने रहेछु, ईश्वर हिजो चिनेको भए त अझै पनि डबल बाँच्ने रहेछु भन्ने योग्यको त आज बनाउनु भएको छ नि त। मलाई पनि त संसारीले फ्यालेको थियो नि, हुँदैन अब, छैन, डाक्टरले थोरै पैसा लाग्छ आजै भर्ना गर, त भोलि त धेरै लाग्न सक्छ, त्यो पार्टी घरको समस्या भनेको त गाह्रो चिज हो छोरी मान्छेको लागि। भोग्नेले थाहा छ, नभोग्नेले के थाहा छ? यहाँ आएर महिमा चाखेकोलाई थाहा छ। हाम्रो सरज्यूले भन्नुहुन्छ नि, रविन्द्र सरज्यूले, यहाँभित्र के भएको छ त बाहिरको मान्छेले थाहा छ त हजुर? यहाँ कस्तो वचन भएको छ उहाँहरूले थाहा छ त? यहाँ कस्तो गवाई भएको छ उहाँहरूले थाहा छ त? त कसलाई थाहा छ? हामी सम्पूर्णलाई थाहा छ, होइन त? पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। सुन्न त सुनेको छ, कान छ सुनेको छ, तर सुनेर पनि नसुने जस्तो गर्नुभएको छ। बुझ्नु भएको छ तर बुझेर पनि बुझ पचाउनु भएको छ। किनकि त्यो बुझेर पनि बुझ पचाउने भयो भने दुःख कसले पाउँछ? आफैले पाउने होइन त? त मैले पाउने हो र, सरले पाउने हो र, त हजुर हामीले पाउने हो र? होइन नि। जसले समस्या बोकेको छ त्यसले दुःख पाउने हो। किनकि हिँड्न पनि सक्दैन, बोल्न पनि सक्दैन, खान पनि सक्दैन, जिउँदो लास भएर हामी बस्नु पर्ने हो नि त। त्यसैले ईश्वरमा आउनुभयो भने असम्भव केही पनि छैन। ईश्वरमा आउनुभयो भने हड्डी खिएको होस्, नसा च्यापेको होस्, ब्लड क्यान्सर होस्, सुगर होस्, प्रेसर होस्, केही होइन, त्यो ठिक भइसक्यो भन्ने बित्तिकै परमेश्वरले यसोमा हट भन्ने बित्तिकै चट गरिदिनुहुन्छ, केही पनि होइन। हिजोको दिनमा त हामीले डरको आत्मा मात्रै दिएको थियो नि त, अब छैन, सिद्धियो, तिम्रो दिन यति नै रहेछ भनिदिन्थ्यो नि त। आज त परमेश्वरले होइन, तिमी मर्ने मध्येमा होइन, बचाउने मध्येमा चाहिँ तिमी हो भनेर परमेश्वरले चुनेर ल्याउनु भएको सन्तान हो हामी, होइन? पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हरेक ऋणी बनाउँछन् भूत आत्मा, झगडा गराउँछन् भूत आत्मा, रोग ल्याउँछन् भूत आत्मा, हामीले काम्ने छोप्ने बनाउँछन् भूत आत्मा। त्यो भूत आत्माले हरेक हरेक काम गरेर आउँछ, तर त्यसको हरेक योजनालाई, हरेक कामलाई त परमेश्वर पिताले एकै शब्द, एकै वचन, येशू मसीहको नाममा तुरुन्तै समस्या बनेको भूत आत्मा हट भन्ने बित्तिकै चट परमेश्वरले बनाउनुहुन्छ, होइन? जस्तै सुकै रोग आओस्, मै हुँ भनेर सिद्धाउँछु तँलाई, रिताउँछु, तेरो सबै सन्तानै भ्याउँछु भन्नेलाई पनि लौ त भ्याउ त, ल देखाउ त तागत तेरो छ कि मेरो छ भनेर परमेश्वरले भन्नुहुन्छ। त्यसको तागत त केही होइन, लसक लुसुक त्यसको टिपेर घाममा सुकाएको साग जस्तै ओइलाइदिन्छ परमेश्वरले, त्यसलाई लतक लुतुक गलाइदिन्छ। त परमेश्वरको पावर कतिको रहेछ भने त्यसले देखिहाल्छ नि, हो कि होइन? पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त आज हामीले पाएको छ नि त सम्पूर्णले, होइन? हिजो त मै हुँ भनेर हामीलाई सुगर बनाएको थियो, प्रेसर लागेको थियो, त हरेक क्यान्सर बनाएको थियो, डिप्रेसनमा हालेको थियो, काम्ने छोप्ने बनाएको थियो, त हरेक ऋणीमा बनाएको थियो भने आज त्यसको युक्तिलाई परमेश्वरले कसरी चकनाचुट बनाए त, होइन हजुर? ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। यहाँ मात्रै होइन, देश विदेशमा पनि परमेश्वरले कार्य गर्नुहुन्छ। हाम्रो सरजीले भनिसक्नुभयो अघि नै। अब परमेश्वरको योजना, उहाँले पनि यहाँ आउनुभयो, वचन दिनुभयो, लिनुभयो, होइन? पोको पारेर लानुहुन्छ, परदेशमा पनि दिनदुखीको सेवा परमेश्वरको योजना अनुसार गर्दै हुनुहुन्छ, होइन? परमेश्वर कति महान छ। जस्तै हामी बोल्नलाई हिजोको दिनमा आफ्नो नाम परिचय गर्न पनि डराउँछौँ। अघि सरजी आत्मा गाउनुभयो, होइन? तर हेर्दाखेरि त अब हिम्मत छन्, एउटा बाघलाई पनि पछार्ने जस्तो ज्यान छ नि त सरको, होइन? तर के गर्नु, यहाँ आएपछि परमेश्वरले होइन हामीलाई अगाडि बढ भन्नुहुन्छ, शैतानले चाहिँ नबोल, तिमी नबोल, तिमी त्यहाँ गएर उत्साहित नहो, तिमीले बोलेको शब्दद्वारा अरू उत्साहित हुन्छ, अरूले सिक्छ भनेर शैतानले त्यो गराएको। तर यही वचनद्वारा, यही शब्दद्वारा यतिखेरै परमेश्वर पिताले हटाइसक्नुभयो त भलो चङ्गा परमेश्वरले आज हिम्मत र क्षमता बढाइसक्नुभयो उहाँको पनि। त्यस्तो हिजोको दिनमा म दुईजनाको बिचमा पनि बोल्न सक्दैन थियो, लाइन नै पारेर राख्नुहुन्थ्यो कुर्सीमा। कुनै कुनै कार्यक्रममा जाँदाखेरि अब मेरो पाला आइसक्यो, अब कसरी बोल्ने होला, भित्रैदेखि तल पैतलादेखि दण्डन, होइन? त हामीले सल्लाहको पात अथवा पत्कर बाले जस्तै डरको आत्मा आउँथ्यो, पुरै गालामा आएर रन रन बोल्थ्यो, कसरी बोल्ने होला अब भनेर बल्ल बल्ल नमस्कार म यो सस्ता पार हो भनेर यति बोल्नलाई पनि डरको आत्मा थियो। त आज परमेश्वरले त लाखौँको बिचमा पनि बोल्न सक्ने योग्यको बनाउनु भएको छ नि त, होइन त हजुर? ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। मलाई दिनुहुने ईश्वरले हजुरहरूले दिनुहुन्न त?
परमेश्वर पिताले सम्पूर्णलाई बोल्ने शक्ति, सामर्थ्य, हिम्मत र क्षमता वान बनाइसक्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। भन्दै गर्दा म पढेको पनि छैन, मैले लेखेको पनि छैन, सर म्यामको भोलि वचन कस्तो छ मलाई थाहा पनि छैन, स्कुलको कक्षा कस्तो हुन्छ भने पनि थाहा छैन। तर पनि आज परमेश्वर पिताले त यो परमेश्वरले रचना गरेको भजनहरू त गाउने योग्यको त परमेश्वरले बनाउनु भएको छ, हैन? त लेख्न नजाने पनि पढ्ने योग्यको त ईश्वरले बनाउनु भएको छ नि त। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त कतिले भन्नुहुन्छ तपाईँले धेरै नपढे पनि एसएलसीसम्म त पढ्नु भएको छ भन्नुहुन्छ, तर ए को त एसएलजी त के हुनु, ए पनि छैन, ए को पनि शब्द थिएन, हैन? त घाँस दाउरा, मेलापात, कुटो कोताली, गाई बस्तुको गोठालो बस्नु पर्थ्यो, हैन? तर आज परमेश्वर पिताले मलाई आफ्नो भाषा बाहेक बोल्न नआउने मान्छेलाई पनि हजुरहरूको माझबाट यसरी परमेश्वरको वचन बोल्ने योग्यको बनाउनु भएको छ नि त। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त कतिले भन्नुहुन्छ मलाई भाइरल भयो रे, किनभने म आफै भाइरल भएको होइन नि त, परमेश्वरले गरिदिनु भएको हो। म भन्छु नि, एउटा मलाई संसारिका मेलामा जाँदाखेरिको त्यो चिजलाई म कहिले बिर्सिनँ, त्यो शब्दलाई, चिन्नेलाई हिरा नचिन्नेलाई किरा। त्यही चिज पसलमा गएर किन्यो भने 10 रुपियाँको चिजलाई 40 रुपियाँ पनि तिर्छ। त्यही चिजलाई त्यो ठाउँमा मेलामा बेच्यो भने आ जाब यस्तो सस्तो भनिदिन्छन्, आ किन्दिन भो भनिदिन्छ नि त मान्छेले, होइन? त्यस्तै जस्तो यहाँ पनि उहाँहरूले पनि हेरिरहनु भएको छ, सुनिराख्नु हुनेछ, तर यहाँ आउनु भए पनि उहाँहरूले पनि जीवन पाउनुहुन्छ नि त। तर यहाँ आउनुहुन्न त जीवन पाउनुहुन्न, जान्छु भन्नुभएको छ, आउन सक्नु भएको छैन। त उहाँहरूलाई कसले तगारो लगाइदिएको छ, कसले बार लगाइदिएको छ भने भूत आत्माले, शैतानी आत्माले। त्यहाँ गयो भने तिमीले मलाई दिँदैनौ, मैले खान पाउँदैनौ, नजा भनेर चाहिँ शैतानले बाठो भएर बार लगाइदिएको छ। तर किनकि त्यो शैतानको बारलाई तोडेर फोरेर यो ठाउँमा जान्छु भनेर आँट र हिम्मत गरेर आउनुभयो भने उहाँहरूले पनि उद्धार र सुधारको जीवन पाउँछ नि त, होइन त हजुर? ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हिजोको दिनमा मलाई पनि त्यही भन्नुहुन्थ्यो सरजीले, उहाँले विश्वास गर्नुभएको थिएन। मैले ठिक भयो ठिक भयो म निको भएँ भन्दाखेरि त्योसँग के प्रमाण छ भनेर सरज्यूले भन्नुहुन्थ्यो मलाई। तर प्रमाण संसारीको लागि चाहिन्छ, मनुष्यको लागि प्रमाण चाहिन्छ कागजमा लेखेको। तर कागजमा लेखेको मेटेर जान्छन् भने परमेश्वरले दिनुभएको प्रमाण त कहिले पनि मेटिँदैन नि त हजुर। मेटिन्छ र? मेटिँदैन। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त मैले डाक्टरको पासमा गएर कहिले पनि चेकअप गरेन, डाक्टरको पासमा गएर कहिले पनि मैले रिपोर्ट हेरेन। त परमेश्वर पितासँग कनेक्ट हुँदै गएँ, अन्य भाषा गर्दै गएँ, प्रार्थना गर्दै गएँ, थोरै माग्दै गएँ। त परमेश्वरले थोरै मागेको ठाउँमा, थोरै प्रार्थना गरेको ठाउँमा धेरै आशीर्वाद दिनुभयो। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। चारजनाको परिवारमा चारैतिर तहस नहस बनाइदिएको थियो। सरकुलतमा छोरा घमण्डा, छोरीलाई पाइल्स, मलाई क्यान्सर हरेक थियो भने त आज परमेश्वर पिताले त्यो रोगबाट, त्यो चिन्ताबाट, कुलतबाट छुटकारा, बाबु घमण्डीबाट आज क्यामेराम्यान बनेर हाम्रो फोटो भिडियो वचनलाई देश विदेशमा पनि प्रचार गर्ने योग्यको परमेश्वरले बनाइदिनु भएको छ। पितालाई धन्यवाद। छोरी अहिले यहीँ छ, छोरी पनि पाइल्सको रोगी थियो। संसारले सुक्खा चिज नखाऊ, चिल्लो नखाऊ, पिरो नखाऊ, यस्तो यस्तो हुन्छ भनेर भनेको थियो भने परमेश्वरले जुन दिन रोमी 10:9 अङ्गीकार गर्यो त्यो दिनबाट त्यो पाइल्सलाई पनि परमेश्वर पिताले भित्रै अपरेसन गरेर फालिदिनु भयो। त आनन्द डाक्टरको पास लानु परेन। त यही भन्दै जाँदाखेरि मान्छेहरूले झुट बोलेको भन्छन्, तर ईश्वरको सन्तान कहिले पनि झुट बोल्नुहुन्न। परमेश्वरले भन्नुभएको छ भजनमै, परमेश्वरमा आएर झुट्टो गवाई बोलेर कहिले हुन्छ त हजुर? हुँदैन। सत्य गवाई, सत्य वचन परमेश्वरले खुद दिइराख्नु भएको छ हाम्रो लागि, होइन? हामीले झुट बोलेर के पाउँछ र? हामीले आफैले दुःख पाउँछ झुट बोल्यो भने। त परमेश्वरले त आनन्द गर, मेरो महिमा गर, मेरो वचन बोला, तिमीलाई त मैले त्यत्तिकै दिनेछु भन्नुभएको छ। हामी यतिजना हस्पिटल गयो भने हामीले एकैचोटि उपचार हुन्छ त हजुर? हुँदैन। त आज आऊ भोलि आऊ, यो औषधि खाँदै गर, फेरि अर्को दिन अर्को औषधि खाऊ, डोज थप्दै दिन्छ भने आज परमेश्वरले हामीलाई डोज थप्नु नि परेन, घरिघरि जानु नि परेन, निन्द्रा माया मार्नु नि परेन, भोक माया मार्नु नि परेन। 3 घन्टा मजाले पलेटी कसेर उत्साहित भएर परमेश्वरको आराधना, परमेश्वरको जय जयकार गर्ने बित्तिकै उद्धार र सुधारको काम परमेश्वरले गर्नुहुन्छ, हैन? पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त परमेश्वरमा विश्वास गरिसकेपछि कहिले पनि नलत्याउनु। परमेश्वर ख्यालठट्टामा हुनुहुन्न, परमेश्वर सचमा हाम्रो हृदयमा हुनुहुन्छ, हाम्रो आत्मामा हुनुहुन्छ। हाम्रो परमेश्वर 4 इन्चको फरकमा बस्नु भएको छ, असम्भव कुरा पनि सम्भव गरिदिनु भएको छ। परमेश्वर महान हुनुहुन्छ। हरेकले दुःखमा छ, पीडामा छ भने परमेश्वरले सुखमा बदलिदिनु हुनेछ, आनन्दमा बदलिदिनु हुनेछ। ख्यालठट्टाको ईश्वर नसम्झिनुहोला, एकदमै आफ्नो आत्मामा हुनुहुन्छ भनेर विश्वास गर्नुहोस्। हिजोको दिनमा हामीले मठ मन्दिरमा, शिलामा, तस्बिरमा खोजेको थियो भने आज हाम्रो आत्मा परमेश्वरले मन्दिर बनाएर बस्नु भएको छ, विराजमान हुनुभएको छ। हामीले दुःख परे पनि कसैले गुहार्नु परेन। कोठाभित्र बसेर पिता धन्यवाद, यो समस्या मेरो होइन, यो चिन्ता मेरो होइन, यो फिक्री मेरो व्यथा होइन, हजुरको पासमा मैले छोडिदिएको छु, हजुर हुनुहुन्छ मेरो साथमा, मलाई उठाउनुहोस् पिता, हजुरले गवाई तयार गर्नुहोस् भन्ने बित्तिकै परमेश्वर पिताले गवाई तयार गर्नु भएको छ कि छैन त हजुर? छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हामी महिमामा जुटेको त धेरै हुन्छौँ, कतिले बोल्नै सक्नुहुन्न, शैतानले चाहिँ त्यही बसोस्, मेरो कार्य नगरोस् भन्छ। हामी अगाडि बढ्न डर लाग्छ, तर परमेश्वर पिताले अगाडि बढ भन्नुहुन्छ। भूत आत्माले चाहिँ त्यही बसोस्, मेरो कार्य नगरोस्, मतिरै फर्कोस् भन्छ। तर परमेश्वर महान हुनुहुन्छ। महान परमेश्वरले महान कार्य गरेर देखाउनुहुन्छ। कुलातबाट सुलातमा ल्याउनुहुन्छ, बिग्रेकोबाट सुधार्नुहुन्छ, हामी रोगीबाट निरोगी परमेश्वरले बनाउनुहुन्छ। कसलाई के थाहा छ र, जसले चाख्छ त्यसलाई थाहा हुन्छ। सुन्तला कुनै हेर्दाखेरि पहेँलो देख्छ, कुनै सुन्तला अमिलो हुन्छ, कुनै सुन्तला गुलियो हुन्छ, हैन? त्यस्तै जस्तो यो ईश्वरमा विश्वास गर्ने पनि धेरैजना छन्, धेरै सन्तानहरू छन्, धेरै नामदारा गरेको छन्, पितालाई पुकारेको, पितालाई मागेको धेरैजना छन्, धेरै सन्तानहरू छन्। तर हाम्रो महान परमेश्वर पिताले महान काम हामीलाई गरेर देखाउनु भएको छ, हैन त हजुर? ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। तर हिजो बेलुका मैले साथीलाई फोन गर्दै थियो, उहाँ पनि मभन्दा पनि अगाडि नै हुनुहुन्छ, उहाँहरू चर्चमा हुनुहुन्छ, विश्वासी भन्नुहुन्छ उहाँहरू। उहाँको पनि एकजना बिरामी आउनु भएको रहेछ, होइन? त्यतिखेर उहाँहरूले चाहिँ निको भइसक्यो यस्तो उस्तो भनेर भन्नुभएको थियो, तर त्यो बिरामी के छ कसो छ थाहा छैन। उहाँले भन्नुभयो भूत आत्माले हल्लाएको भन्नुभयो। त हामी भन्छौँ कसरी चङ्गाइ गर्छौँ, होइन? हाम्रो परमेश्वरले हामीलाई खुद हाम्रो आत्माबाट, हाम्रो हातबाट शक्ति दिनुभएको छ। उहाँहरूले अर्कै तरिकाले गर्नुहुन्छ त अर्कै तरिकाले ठिक हुन्छ भने हाम्रो अर्कै तरिका, अर्कै विधि विधान परमेश्वरले दिनुभएको छ, होइन त? पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो घरमा मैले टन्न लाएर मेरो जति पनि शाखामा गएर हामी माथि बसेको हुन्छ त्यो ब्याजहरू दिएको छ, मैले टक्क लाएर भित्ताभरि सजाएर राखेको छ। तपाईँको त टन्नै मेडलहरू पाउनु भएछ, ठुलै काम गर्नुहुन्छ कि क्या हो भन्नुहुन्छ कतिजनाले। त ठुलो त काम के हुनु, म मान्छे नै सानो छ, काम त के गर्नु त, परमेश्वरले दिनुभएको गिफ्टहरू मैले सजाएर राखेको हो भनिदिन्छु, हो कि होइन त? हातबाट मान्छेले पाउँछ त हजुर? पाइन्न। त्यो पाउनको लागि कति मान्छे तनाव होइन, खुट्टा तानातान, म अगुवा हुन्छ कि त हुन्छ कि तँभन्दा अगाडि हुन्छ कि भनेर कार्य गर्नको लागि अगाडि बढ्छन्। तर यो कार्य गर्न सजिलो छैन हजुर, सजिलो छ त? देख्नु भएको छ नि, हामी जतिले पनि केन्द्रमा हाम्रो सरम्यामलाई पनि सजिलो छैन, कति गाह्रो छ, कति मान्छेको गाली बोली तनाव, हरेक कुरा सुहाउनु पर्छ। हामी पनि त्यही हो। तर मैले आज यहाँ हजुरहरूको माझमा यसरी उभिएर वचन बोल्छु त उद्धार र सुधारको काम गर्छु भनेर मैले 10 मनमा आधी मन पनि सोचेको थिएन। त लकडाउनको समयमा बिर्सिन्छौँ, कति मान्छेले मृत्यु रोज्यो, कति मान्छेले डिप्रेसन भयो, कति मान्छेले तनाव भयो भने मैले पनि त्यस्तै हुन्छ, मैले उद्धार पायो, म बिर्सिनुहुन्न भनेर मैले घरबाट सुरुवात गर्दै जाँदाखेरि परमेश्वर पिताले आज आफ्नै जग्गामा यत्रो भवन अर र खर बनाउने योग्यको बनाउनु भएको हो नि त। यहाँ त ढुक्का छ, आनन्द छ, डाँडामा छ, हावाको चिन्ता पनि छैन, गुम्सिने पिर पनि छैन, कसलाई कसलाई त्यो अक्सिजन बास्ना आउँछ भन्ने चिन्ता पनि छैन। यहाँ त आनन्द, परमेश्वरले स्वर्ग बनाउँछु भन्नुभएको त सचमा स्वर्ग नै यहाँ बनाइदिनु भएको छ परमेश्वरले।
पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। मैले भाडामा नखोजेको होइन, भाडामा खोजेको थियो। मैले 30 पैसाको अपेक्षा गरेको थिएन भने भाडा 30,000 भन्नुभयो। मैले पैसाको लोभले गरेको नि होइन, म अगुवा बन्छु, ठुलो मान्छे बन्छु भनेर मैले गरेको पनि होइन। तर मैले 30 रुपियाँ आउँछ भनेर सोचेको थिएन, त 30,000 कहाँबाट ल्याउने हजुर? तर मैले जनहरूबाट, लिडरहरूबाट मैले यो पैसाको अपेक्षा गरेर यो महिमा गरेको होइन हजुर। त मैले त किनकि म जस्तै दलदलमा, हिले धापमा त दुष्टले लडाएको गिराएकोहरूलाई चाहिँ उद्धार र सुधारको काम गर्छु भनेर मैले यो आशा गरेर मैले यो महिमा गरेको। त परमेश्वरले आज उद्धार र सुधारको काम पनि गर्नुभएको छ हैन। तर यो सामानहरू पनि हामीले किन्नुपर्छ, पैसा बिना काम छैन, पैसा चाहिन्छ। तर हामीलाई यति हाला उति हाला भनेर चाहिँ हामी भन्नेको छैन। तर इच्छा हुनेले दिनुहुन्छ, इच्छा हुनेले राख्नुहुन्छ, इच्छा नहुनेले हामीले कर छैन। यहाँ भाडा तिर्नु पर्दैन, परमेश्वरले तिरिरहनु भएको छ। परमेश्वरको दरबार हो, परमेश्वरको जग्गा हो, मेरो जग्गा होइन, सरको पनि होइन, मैले लाने होइन, सरको लाने पनि होइन, मेरो छोरा नातिले लाने पनि होइन। लान्छौँ त? लाँदैन नि त। हिजो संसारीमा मेरो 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 भनेर मेरो भन्दै हामी सम्हाल्दा सम्हाल्दै एउटा केही पनि सम्हाल्न सकिएको थिएन, सबै मेटेर पोखेर गएको थियो भने आज त हजुरको हजुरको भनेपछि त परमेश्वरले सबै कुरा होइन भरिभरो गरेर दिनुहुँदो रहेछ नि त। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। भन्दै समय पनि नेक्टर काटिसकेको छ होइन, 2 बजिसकेको छ। सबैलाई कति बोलेको होला म्याम भन्नुभयो होला। त परमेश्वरसँग त हिजोको दिनमा त बोल्न डर लाग्थ्यो, लाज लाग्थ्यो भने आज घन्टौँ बोले पनि सेकेन्ड बोले जस्तो लाग्छ हजुर। के गर्नु, परमेश्वरको योजना यस्तै बनाइदिनु भएको छ। किनकि हिजो कुनामा बसेर धुरु धुरु रोएर बसेको मान्छे आज परमेश्वरले हजुरहरूको माझबाट हाँसी हाँसी बोल्ने योग्य बनाउनु भएको छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। चिन्ता फिक्री भए पनि केही जस्तो लाग्दैन, दुखाइ भए पनि केही जस्तो लाग्दैन। अघि सरले भन्नुभएको जस्तै आँखाको चोट त्यत्रो हुँदा पनि त परमेश्वरमा कनेक्ट भएपछि दुख्न त दुखिरहेछ नि, तर पनि सुहाउने शक्ति सामर्थ्य कसले दिनुभयो त? परमेश्वरले होइन त हजुर। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हाम्रो परमेश्वरले मेरो सन्तानलाई दुखेको होइन, मलाई दुखेको, तर मलाई दुखेको मैले आफैले खुद उपचार गर्नुपर्छ भनेर परमेश्वर पिताले खुद अटोमेटिक उहाँलाई आफैले उपचार गर्नुभयो त। आँखालाई आज जस्तो दिनुभएको छ, येशू मसीहका आँखालाई संसार हेर्नु छ, संसारलाई उद्धार र सुधारको काम गर्नुहुन्छ, संसारको अगाडि वचन बोल्नुपर्छ मैले भनेर परमेश्वरले आज एकदमै ज्योति दिनुभएको छ नि त, होइन त? पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हिजोको दिनमा यो आँखा एकछिन यसरी हेर्न सक्दैन थियो, पोल्ने दुख्ने हरेक हुन्थ्यो, चस्मा लगाएपछि शीतल हुन्थ्यो। त परमेश्वरले आज येशू मसीहको आँखालाई केही पनि हुनु हुँदैन भन्ने बित्तिकै त परमेश्वरले पोलेको आँखा पनि शीतल त बनाइदिनुहुन्छ नि त, होइन हजुर? पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यही भएर हामी हरेकले विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस्, ख्यालटाटामा नलिनुहोस्, हुन्छ कि हुँदैन नसोच्नुहोस्। परमेश्वरमा हुन्छ भनेपछि हुन्छ, पाउँछ भनेपछि पाउँछ, पाइसक्यो भनेपछि हामीले पाइसक्यो, भइसक्यो, होइन त? पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा भन्दै म हजुरहरूसँग धेरै बोल्न चाहदिनँ, धेरै बोल्न चाहदिनँ भन्दै आधी घन्टा बेसी भयो। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त मेरो मुखबाट निस्केको यो गवाही वचन यति नै बोल्ने चाहस गर्नुभयो। परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। यो मुखबाट निस्केको गवाही वचन शिक्षा हजुरहरूको दिल दिमागमा परमेश्वर पिताले राखिसक्नुभयो। घर देशबाट परदेशमा जानुभएको छ भने परमेश्वर पिताले उन्नति प्रगति आशीर्वाद दिइसक्नुभयो। हजुरहरूले दुःख पीर चिन्ता व्यथा बोकेर ल्याउनु भएको छ भने यसै भवनभित्र छोडेर जान सक्ने शक्ति सामर्थ्य योग्यको ईश्वरले बनाइसक्नुभयो भन्दै हजुरहरूको माझबाट पनि ओझेल हुन चाहन्छु। हस्त नमस्ते।